भाइको आमा मेरो पनि आमा बुवा हुनुहुन्छ।
आमा यता।
हजुरहरू एकदमै ठुलो मन गर्नुहोस् है,
रमेशको मम्मी।
एकदमै हो हजुर। ल हामी चाहिँ नि हजुरहरूको साथमा छौँ है। ल हजुरलाई चाहिँ नि एउटा सम्मान गरेँ मैले। हस् हस्,
हस् हस् सर, हजुर नमस्ते सर, म अहिले फोन हाल्छु, हेर्दै फोन हाल्छु।
ठुलो मन गर्नु है,
जायज कुरामा सबैले गर्नुपर्छ है।
हामी सबै साथमा छौँ।
यस्तो रूपमा खटियो कि हेर्नुहोस्, म हिजोको दिनमा म एउटा स्वतन्त्र व्यक्ति पनि अहिले आज चाहिँ मैले हजुरहरूलाई र त्यो बच्चाको रगतलाई हेरेर म एउटा पल्टनमा जाइरहेको मान्छे, म मर्न परे पनि रगत फाल्छु, मैले स्वतन्त्र पार्टीलाई जिताएरै छोड्छु भनेर लडेर खटेको।
एकदमै लाग्नु भएको छ। हजुर हजुर,
जुन हिसाबले म खटेको थिएँ रात दिन, त्यही हिसाबले सक्सेस हुनुभयो, त्यही हिसाबले चाहिँ नि हेङ्गामा अत्याधिक ल्याउनु भयो, त्यसमा धेरै धेरै बधाई र सफल कार्यकालको यो भ्रष्ट दलाल र यो व्यक्ति विरुद्धकोमा बुलन्द आवाज उठाएर सशक्त ढङ्गले चाहिँ भूमिका खेल्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु।
एकदम यहाँहरूको माया, यो साथ समर्थन, यो हौसलाले एकदमै मलाई अझ बढी जिम्मेवारी बनाएको छ।
रमेश।
निस्वार्थ भावले, एकदमै छातीमा हात राखेर निस्वार्थ भावले नागरिकको सेवाको लागि म आएको छु र आफूले सकेको सधैँ त्यो ठाउँमा बसेर आवाज उठाउने छु र काम गर्नेछु है।
हामीले पनि त्यही विश्वासले सबैले सपोर्ट गरेको हो होइन।
रमेश
हामीले त्यही आशले
विशेष गरेर हाम्रो बाबुहरूलाई अब मैले हस्पिटलमा पनि भेटेको थिएँ, गएको थिएँ गण्डकी हस्पिटलमा, मणिपाल हस्पिटलमा, विभिन्न ठाउँमा गएर बाबुहरूलाई भेटेको थिएँ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै म एक हप्तासम्म खाना खान नि सकेको थिइनँ।
जानुभएको थियो।
त्यो देख्दाखेरि एउटा आमाको मन हो होइन, त्यो स्थिति भएको थियो। बाबुलाई चाहिँ नि अहिले यहाँ राम्रो देखेको छु, एकदमै खुसी छु। अब हाम्रो युवाहरूलाई चाहिँ नि देशमा कसरी युवाहरूले ल्याएको यो परिणाम हो आजको यो हाम्रो विजय भनेको होइन। उहाँहरूको युवाहरूले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने यो ज्वलन्त उदाहरण पनि हो र युवाहरूलाई साथमा लिएर उहाँहरूको चाहिँ नि सपनालाई पुरा गर्न म अलवेज हरदम चाहिँ नि साथमा रहनेछु, युवाहरूको साथमा रहेर काम गर्नेछु। यहाँहरूको चाहिँ नि विश्वासलाई चाहिँ नि म सधैँ बढाएर राख्नेछु।
अब हामीले त अब जे होस्
हस्, धेरै धन्यवाद ज्यू।
भाइले के भन्नु खोज्नुभएको?
हजुर,
दिदी तपाईँले त थाहा होइन, अब जे होस् 62-63मा पनि जुन आन्दोलन भयो, जुन घाइते परिवारको अवस्था रह्यो, जुन घाइते परिवारका र घाइते परिवारमा रहेका सदस्यका शरीरमा रहेका गोलीका रगत डामहरू अझ निस्केका छैनन्। त्यस्तो अवस्था चाहिँ कुनै पनि अहिले जेनजी आन्दोलनदेखि लिएर कुनै पनि घाइते परिवारको अवस्था त्यो नरहोस्, नबिर्सनु होइन।
नबिर्सनु भन्ने हो।
अब 62-63का घाइते परिवारलाई पनि हामीले समावेश गरेर उहाँहरूको पनि पहिचान गरेर उचित ठाउँ राखेर सधैँ म घाइते परिवार हुँ भनेर अस्पतालमा पनि त्यो कार्ड लिएर हिँड्न नपरोस्, त्यो चाहिँ होस् होइन। अब यो एकदम यो हाम्रो विजय चाहिँ जो यो मतपेटिकामा मात्र नभएर अब भोलि भ्रष्टाचारीका सम्पत्तिहरूलाई राज्यकरण गराएर त्यसरी चाहिँ मनाउनु पर्ने छ।
एकदमै एकदमै यो चाहिँ नि एजेन्डा नै त्यो सुशासनको लागि हाम्रो चाहिँ नि एकदमै पहल रहनेछ र विशेष गरी अब यो जति पनि आन्दोलनमा पीडितहरू हुनुहुन्छ होइन, बुवा आमाको आँखा अझै ओभाएको छैन होइन, युवाहरूमा त्यो खाले पीडा देखिएको छ, त्यसलाई चाहिँ नि उचित छानबिन गरेर त्यसलाई चाहिँ नि हामीले न्याय दिलाउने हाम्रो कर्तव्य रहनेछ बाबा।
एकदम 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 हजुर हजुर ऊ भागै छैन। हामीले त तपाईँलाई सधैँ सधैँ भनिराखौँ।
एकदमै एकदमै हजुर, त्यो चाहिँ
23 गते जुन हाम्रा साथीहरू ढले, जुन आमाको काख रित्तो भयो, त्यो उत्पीडनलाई तपाईँलाई उम्मेदवार बनाएको हो, त्यो हामीले सधैँ बुझिराखौँ। त्यही कुरा चाहिँ तपाईँले एकदम
त्यो एकदमै मनन गरेको छु।
बलिदान कहिले बिर्सिन भएन
एकदम
एकदमै एकदमै हो।
के, कुनै नेपाली जनताले देखि
हजुर,
ल
लिएर कसैले बिर्सिन भएन के।
गाउँ गाउँमा घुम्नुभयो होइन, कति आमा बुवा एक्लै हुनुहुन्छ, त्यसलाई उहाँलाई पनि बिर्सिनु भएन।
एक्लै हुनुहुन्छ। रित्तिएको गाउँलाई फेरि एकचोटि उजाड भएको गाउँलाई फेरि एकचोटि हरियालो बनाउनु
त्यसमा
हजुर चाहिँ गाउँ
छ।
सबै फेरि यङहरूको साथ समर्थन चाहिन्छ।
एकदम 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 एकदम
छ हजुरलाई, हजुरले चाहिँ
एकदमै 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 ज्यू। हजुर, ल
सबैले
हस् हुन्छ ल, हस् ल
धेरै धेरै धन्यवाद। ल हजुरहरूको हो एकदमै एकदमै
हजुर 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 गर्नु पर्यो।
तपाईँहरूको खबरदारी चाहिँ रहिरहन पर्छ होइन।
हो हो, हस् हस्, ल हजुर,
अब अहिलेसम्म मत दिएर विजय गराउनु भयो,
त्यही बधाई पनि खबरदारी नै
विजय गराउने भयो,
अब
भने नि मैले।
एकदमै खबरदारी चाहिन्छ।
खबरदारी चाहिँ नियमित हुनुपर्छ कि होइन।
हस् हस्,
हामीले प्रश्न गर्न छोडेको हिसाबले नै यी नेताहरू चाहिँ बिग्रिएका अहिलेसम्म।
बिग्रिएको हजुर, नछोड्नु होला, साथ पनि दिनु
हामीलाई चाहिँ प्रश्न गर्न नछोड्नु होला है, खबरदारी गरिरहनु होला।
विशेष गरी जेनजी भाइहरूले अझ भूमिका ठुलो छ।
होला, माया नि गर्नु होला र खबरदारी पनि गर्नु होला। यो सबै कुरा भयो भने बल्ल काम गर्ने।
तपाईँहरूसँग नैतिक बल पनि छ,
ज्यू, एकदम एकदम ज्यू।
देखाउन कहिले छोड्न हुँदैन कि।
हस्, हो हो
नैतिक बल पनि बढी छ तपाईँहरूसँग। त्यो भने प्रश्न गर्ने साहस पनि छ पक्कै, त्यो राखिराख्नुपर्छ।
हो
आफ्नो सासलाई कहिले पनि पछाडि धकेल्न हुँदैन।
हुन्छ,
एउटा सदस्यहरू हुनुहुन्थ्यो, मानौँ न नेताहरू हुनुहुन्थ्यो, एउटा चाहिँ त्यो सकियो, त्यो समाप्त भयो। अझ अर्को फाँटमा पनि हुनुहुन्छ, त्यसलाई चाहिँ निहालेर होइन, त्यो सरकारी फाँट हुन्छ, मान्छे कति दुःख पाएका छ हो, त्यसलाई चाहिँ त्यसलाई पनि सजाय दिने के गर्ने
हो, सबैको साथ सपोर्ट भयो भने सम्भव छ, सम्भव छ, हुन्छ। ल ल, thank you so much. ल, हेम्जावासी आमा बुवा दाजुभाइ दिदीबहिनीसँग एकदमै आभार व्यक्त गर्न चाहन्छु र सबभन्दा धेरै म त यहाँबाट आएको छु। हजुर,
हेम्जालाई चाहिँ हजुरले चाहिँ प्राथमिकता नबनाउँ, सबैलाई समान राखेर अगाडि बढाउनु
होइन। ल, यता आइपुग्नु भइरहेछ हाम्रो सभापतिज्यू। ल ल, धेरै धन्यवाद। ल, सभापतिज्यूलाई मैले पनि बधाई दिन्छु। ल, यहाँलाई चाहिँ नि उहाँको डेडिकेसन, यहाँको हार्डवर्किङ मैले हेरिरहेको छु। सबै मिलेर नै गर्ने हो काम होइन, त्यसले गर्दाखेरि
अहिले पार्टीले एउटा गरेको निर्णय होइन, हामीले जित्दै गर्दा पनि अहिले विजय दिवस मनाएको छैनौँ नि त। यो हामीले के बुझेका छौँ भने जनताले काम गर्नको लागि म्यान्डेट दिएर पठाएको हो, युवा होइन, युवा जेनजीहरूको आन्दोलनको चाहिँ त्यो मुद्दालाई चाहिँ सम्बोधन गर्न पठाएको। हामी अर्को
आमा ल ज्यू ल। ए हजुर हजुर, ए आमा
घान्द्रुकका मलाई भन्नुभएको होइन?
हो हो आमा हो। ल ज्यू गरेँ, हस् हस् ल हस्, हजुरहरूको आशीर्वाद भएपछि सबै सम्भव हुन्छ। ल, धेरै धन्यवाद। ल ल, गरेर
गरेर देखाउने होइन, कति थोक सुन्न पर्यो हामीले होइन।
हजुर,
अब यही मलाई थाहा।
हजुर
कति थोक सुन्ने।
धेरै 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 हजुर, ए ए हस् हस्, ल
नेत्र बाबु हुनुहुन्थ्यो नि, मेरो देवर हो। ल, हामी धेरै आशावादी छौँ है। ल भाइ, ल बधाई छ है।
ल हस् हस्, धन्यवाद। ल उहाँ ल, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल ल, हस् हस्, धेरै धन्यवाद। ल, यहाँहरूको माया, यो सद्भाव हजुर एकदमै
हाम्रो यो टोलमा बेसमारी घन्टी बजाउन है मनै लाएर हिजोको दिनसम्म कति थोक सुनाहन् हामीलाई।
ल धन्यवाद। हजुर हजुर, हस् ल ल हजुर,
ल है ल अब शुभकामना पनि होइन, खबरदारी पनि छ, सबैको मुखिन्जेल गरेर देखाउनु पर्छ सबै मिलेर है। कति थोक सुनाहन्, कति थोक सुन्ने है।
केही नभन्नु, केही नभन्नु, हामी सबै मिलेर गर्ने हो। हजुर, सबै साथमा छौँ। ज्यू ज्यू, हस् हस् ज्यू, धेरै धन्यवाद।
दिदी, उहाँ चाहिँ अब रमेशको मम्मी, रमेशको बाबा।
ए ए ए खुसी लाग्यो। ल नमस्कार।
ल भाइ, ल है भाइ,
ल धेरै धन्यवाद। हजुर, एकदमै एकदमै है हजुर, ज्यू, thank you so much. हजुर हजुर,
ल फोटो खिच्ने यता।
ल ठुलो मन है।
हुन्छ हुन्छ।
ल आउनु आउनु।
हिजोको दिनसम्म कति थोक सुनाहन्,
आउनु आउनु, हजुर,
नर दिदी आफूले भएको राम्रो भएको किन
हो त नि, एकदमै ठुलो मन गर्नु, ठुलो मन गर्नु।
ल नमस्कार है, बधाई छ है हजुरलाई, एकदमै
हजुरहरू सबैजनालाई बधाई छ।
नमस्कार है। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद, अत्याधिक विजयी गराइदिनु भयो।
सबै हामीलाई बधाई छ, हेम्जामा सबैभन्दा बढी मत, सबभन्दा बढी मत
सबैजनालाई धेरै धेरै बधाई छ, धन्यवाद छ, आभारी छु है। ज्यू ज्यू,
सेलिब्रेट गरौँ यो खबर यस्तो छ जेसी भाइहरू, हामी मतदाताको नि अब एउटा काम बाँकी छ, सबै काम अलिकति काम बाँकी छ, त्यही काम पुरा गरेर। नमस्कार है, नमस्कार।
हजुरहरूको आशीर्वाद साथ समर्थन
हाम्रो सिट झिकाउने काम नगर्नु कहिले पनि, हामी राष्ट्रपा
लिनु ल,
कहिले पनि हो, पछि गएर तेरो पार्टी यस्तो गरेर
ल ल ए लिनु ल। राप्रपाको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो म पनि राप्रपाको हो अहिले पनि, मैले राप्रपा भोट हालेको, र पनि तपाईँ हाम्रो अहिले प्रतिनिधि हो होइन, तर हाम्रो चाहिँ हाम्रो एजेन्डा पनि हजुरले लिएर हिँड्नु होला।
धर्म संस्कार पनि बचाउनु पर्ने छ है, यो चाहिँ लिएर हिँड्नु राजा पनि चाहिन्छ है।
Thank you so much हजुरहरूप्रति एकदमै आभारी छु। सबै मिलेर हजुरहरूको सल्लाह
हजुरलाई एउटा विनम्र, एउटा ठाउँ बनाउँछु भनेर नहिँडिदिनु होला कि समग्र देश बनाउँछु भनेर चाहिँ हाम्रो इच्छा बुझिदिनु होला।
हामी व्यक्तिलाई हामीलाई केही पनि समाज हेरिदिनुहोस्, यो राष्ट्र हेर्नुहोस्, व्यक्तिलाई चाहिँदैन।
चाहिएन।
व्यक्तिले मैले मेरो बच्चालाई जागिर दिएँ भनेर आयो भने मलाई झापड हान्नुहोस्, तर समाजको लागि गर्नुहोस्।